नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी भित्रको मेजर टपिक ब्रायोफाइटामा रहेर मार्केन्सिया भन्ने टपिकभित्र रिप्रोडक्सन इन मार्केन्सियालाई डिस्कस गर्दैछौँ र यस भिडियोमा चाहिँ हामीले भेजिटेटिभ रिप्रोडक्सनलाई डिटेलमा डिस्कस गर्छौँ। सो मार्केन्सियामा चाहिँ रिप्रोडक्सन कसरी अकर गर्छ त भन्दाखेरि reproduction in Marchantia occurs by vegetative and sexual methods. यसमा चाहिँ एसेक्सुअल रिप्रोडक्सन चाहिँ एब्सेन्ट हुन्छ। फर्स्टमा जाउँ हामी भेजिटेटिभ रिप्रोडक्सनमा। The vegetative reproduction occurs by fragmentation, adventitious branches or gemma. फर्स्टमा जाउँ फ्रेगमेन्टेसनमा। फ्रेगमेन्टेसन भन्ने बित्तिकै के बुझ्यो त भन्दाखेरि चाहिँ फ्रेगमेन्ट्सहरूमा टुक्रिएर चाहिँ रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामीले फ्रेगमेन्टेसन भनेर भन्छौँ। र यो फ्रेगमेन्टेसन चाहिँ कसरी अकर गर्छ त? It occurs by the death and decay of older portion of the thallus. थ्यालसको older पोर्सनहरू जुन हुन्छ त्यो चाहिँ डिके हुँदै जान्छ अनि यो रिप्रोडक्सन अकर गर्न थाल्छ। The older cells of thallus located in the posterior region die progressively. When progressive death reaches the point of dichotomy, two lobes are separated. Each lobe grow independently into a new thallus. यो भनेको चाहिँ के हो त? यो यस्तो यो डाइकोटोमस स्ट्रक्चर जुन हुन्छ, यताको रिजन चाहिँ यो पोस्टेरियर रिजन भयो। यो पोस्टेरियर रिजन जुन हुन्छ यो चाहिँ डिके हुँदै जान्छ। यो डिके हुँदै गइसकेपछि चाहिँ यो डिके भएर जाँदाखेरि चाहिँ यसरी यो सबै सेलहरू डाई गरिसकेपछि चाहिँ यो डाइकोटोमस स्ट्रक्चर जुन हुन्छ यसरी दुईटा पार्टमा छुट्याएको, यहाँ आइपुगेपछि चाहिँ के हुन्छ त? यो दुईटा स्ट्रक्चरहरू चाहिँ सेपरेट भइदिन्छ अथवा फ्रेगमेन्ट बनिदिन्छ। यसरी यो एउटा भयो, यो अर्को भयो। र यो प्रत्येकले चाहिँ के गर्छ त? पछि फेभरेबल कन्डिसन हुँदाखेरि चाहिँ यो प्रत्येक लोबले चाहिँ एज अ न्यू थ्यालसको रूपमा चाहिँ फर्मेसन हुन्छ। अब अर्को छ एडभेन्टिटियस ब्रान्चेस। भनेको चाहिँ के हो त? Under the favourable condition some species of Marchantia give rise to adventitious branches from the ventral surface. Later on, such branches get separated from the parent cells and form the new thalli. यस्तो खालको भेजिटेटिभ मेथडमा चाहिँ के हुन्छ त भने मार्केन्सियाको जुन भेन्ट्रल सर्फेस हुन्छ, राइजोइड्स र स्केल्स कन्टेन गर्ने सर्फेस, त्यसमा चाहिँ नम्बर अफ ब्रान्चेसहरू डेभलप हुन्छ। यो भेन्ट्रल सर्फेस हो भने चाहिँ यो भेन्ट्रल सर्फेसमा चाहिँ यसरी नम्बर अफ ब्रान्चेसहरू डेभलप हुन्छ र यो ब्रान्चेसहरूले चाहिँ फेभरेबल कन्डिसन पाएपछि चाहिँ यो प्यारेन्ट मार्केन्सिया जुन हुन्छ, यो चाहिँ प्यारेन्ट मार्केन्सिया भयो। यो प्यारेन्ट मार्केन्सियाबाट चाहिँ यिनीहरू चाहिँ फेभरेबल कन्डिसनमा चाहिँ यसरी छुट्टिन्छन् र एज अ न्यू थ्यालसको रूपमा डेभलप हुन्छन्। सो यो चाहिँ भयो फ्रेगमेन्टेसन भने यो चाहिँ भयो एडभेन्टिटियस ब्रान्चिङ मेथड भयो। त्यस्तै अर्को छ by gemma formation, gemma or gemmae. Marchantia reproduces vegetatively by gemma produced in the gemma cups present on the dorsal thallus. हामीले चाहिँ डोर्सल स्ट्रक्चरमा चाहिँ के भनेका थियौँ त? कप लाइक स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ मिडरिबमा, जसलाई हामीले गेमा कप्स भन्छौँ भनेका थियौँ। र यो गेमा कप्सहरूबाट चाहिँ गेमा भन्ने चाहिँ बडिङ स्ट्रक्चर प्रड्युस हुन्छ, जसले चाहिँ भेजिटेटिभ रिप्रोडक्सनमा हेल्प गर्छ। र यो गेमा चाहिँ कस्तो हुन्छ त? Each gemma is multicellular oval disc like bilobed structure supported by a single celled stalk. भनेको चाहिँ प्रत्येक गेमाहरू चाहिँ कस्तो हुन्छ त भने यसरी यस्तो खालको डिस्क सेप्ड स्ट्रक्चर्सहरू हुन्छ, जसलाई चाहिँ सिङ्गल सेल्ड स्टकले चाहिँ सपोर्ट गरेको हुन्छ। र यो गेमाहरू चाहिँ के हुन्छ त? They are multicellular. यो पार्ट गेमाको पार्ट चाहिँ के हुन्छ? मल्टिसेलुलर हुन्छ। It has two notches on the lateral sides, each of which contain apical cells and thus marks the growing region. र यो गेमामा चाहिँ के हुन्छ र यसरी लेटरल साइडमा चाहिँ यसरी दुईटा नचेसहरू प्रेजेन्ट हुन्छ र यिनीहरूमा चाहिँ एपिकल सेल्सहरूको प्रेजेन्स हुन्छ, जसले गर्दा यसलाई चाहिँ हामीले ग्रोइङ रिजन भनेर पनि भन्छौँ। भनेको यसैबाट चाहिँ थ्यालस डेभलप हुन्छ। Most of the gemma cells contain chloroplast, few oil cells and rhizoidal cells. र यो गेमा सेल्सहरूमा चाहिँ के के को प्रेजेन्स हुन्छ त भनेको यसरी सानो सानो फ्यु ओइल सेल्सहरूको प्रेजेन्ट हुन्छ। त्यस्तै अरू के हुन्छ त? राइजोइडल सेल्सहरू प्रेजेन्ट हुन्छ, भनेको चाहिँ इयर लाइक स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ। त्यस्तै क्लोरोप्लास्ट भनेको चाहिँ ग्रिन पिगमेन्टको पनि प्रेजेन्स हुन्छ।
यो चाहिँ के हो त? गेमा कपको स्ट्रक्चर हो। यो गेमा कपमा चाहिँ के छ त भने यसरी डिस्क सेप्ड गेमाहरू प्रोड्युस हुन्छन् र यो प्रत्येक गेमामा चाहिँ यसरी म्युसिलेज हियर्सहरूको प्रेजेन्स हुन्छ। एउटा गेमालाई अर्को गेमाबाट चाहिँ यसरी म्युसिलेज हियर्सहरूले चाहिँ सेपरेट गरेको हुन्छ। यो भयो rhizoid, which is a root like structure. अब कुरा गरौँ dispersal of gemma and its germination. When gemma cups get matured, gemma are ready to disperse. भनेको चाहिँ जब यो गेमा कप्सहरू चाहिँ म्याच्योर्ड हुन्छ, त्यसपछि चाहिँ यो प्रत्येक गेमाहरू चाहिँ के हुन्छ त? डिस्पर्स हुन अथवा रिलिज हुनको लागि रेडी भएर बस्छ। यसमा के हुन्छ त? The mucilage hair absorbs water and swells up, creating the upward pressure on the gemma. भनेको चाहिँ यो म्युसिलेज हियर्सहरू जुन हुन्छ, यसले चाहिँ के गर्छ त? वाटर एब्जर्ब गरेर चाहिँ आफू चाहिँ स्वेल भइदिन्छ अनि गेमाहरूमा चाहिँ प्रेसर दिन थाल्छ and cause it to break from the stalk. जसले गर्दा चाहिँ के हुन्छ त? यो स्टल्कबाट चाहिँ ब्रेक भएर यसरी गेमाहरू रिलिज हुन्छ। And the gemma are dispersed with the help of rain drops. भनेको चाहिँ पानीको थोपाहरूको मद्दतबाट चाहिँ के हुन्छ त? यिनीहरू चाहिँ यसरी डिस्पर्स भएर इन्भाइरोमेन्टमा आउँछ। And on getting the favourable condition, gemma begin to germinate. र फेभरेबल कन्डिसन पाउने बित्तिकै यो गेमाले चाहिँ के गर्छ त? जर्मिनेसन गर्न थाल्छ। र यो जर्मिनेसन चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि एपिकल सेल्सहरूबाट। जुन यो डिस्क सेप्ड स्ट्रक्चरमा भएको यो एपिकल नचेसहरू छ, यसबाट चाहिँ के हुन्छ त? यसरी थ्यालोइड बडी डेभलप हुन थाल्छ। यो भयो गेमा, यो भयो स्टल्क, यो चाहिँ के भयो त? यङ थ्यालस। सो यसरी गेमा कपमा प्रड्युस हुने गेमा भन्ने स्ट्रक्चर्सहरूबाट चाहिँ न्यू थ्यालोइड बडी चाहिँ डेभलप हुन्छ। यसरी यस भिडियोमा चाहिँ हामीले रिप्रोडक्सन अफ मार्केन्सियाभित्र रहेर भेजिटेटिभ रिप्रोडक्सनलाई डिस्कस गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले सेक्सुअल रिप्रोडक्सन इन मार्केन्सिया भन्ने टपिकलाई डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।